उत्तर लिएर उपस्थित भइसकेका। प्रश्न हेर्दाखेरि प्रश्न 1 मा रहेको छ, नेपालको विविध पूर्वाधार लगायतका क्षेत्रमा लगानी गर्ने उद्देश्यका साथ एनआरएन डेभलपमेन्ट फन्ड लिमिटेडको औपचारिक सुरुवात कहिले गरिएको हो? विक्रम सम्वत 2078 वैशाख 6 गते। विक्रम सम्वत 2078 वैशाख 6 गते। सुरुवाती लगानी 10 अर्ब भएको सो कोषमा नेपाल सरकारको 5% हिस्सा रहेको। नेपाल सरकारको सहकार्यमा सामूहिक लगानी भित्र्याउँदै देश विकासमा काम गर्न कम्पनी खडा गरिएको जनाइएको। त्यस्तै प्रश्न 2 मा आजको रहेको छ, 2072 सालको भूकम्पले भत्किएको धरहराको पुनर्निर्माण पश्चात कहिले उद्घाटन गरिएको? विक्रम सम्वत 2078 वैशाख 11। विक्रम सम्वत 2078 वैशाख 11 मा निर्माण गरिएको। पहिलेको धरहरा भन्दा उस्तै देखिने तर नयाँ प्रविधिबाट धरहरा पुनर्निर्माण नवनिर्माण गरिएको। पहिलेको धरहराभित्र केवल सिँढी मात्र थियो भने अहिले भित्र सङ्ग्रहालय लगायत संरचना रहने गरी निर्माण गरिएको। धरहरा चढ्नका लागि सिँढीका साथै लिफ्ट पनि राखिएको, दुईवटा लिफ्ट पनि छ। ढलेको धरहरा भन्दा नयाँ बनेको धरहराको चौडाइ समेत ठुलो रहेको छ। धरहराको ऐतिहासिक महत्त्वलाई कायम राख्दै आधुनिक र व्यवस्थित रूपमा निर्माण गरिएको धरहरा बाहिरबाट हेर्दा 11 तल्लाको देखिए पनि भित्र भन्ने 22 तल्ला र उचाइ 72 मिटर छ तथा 48 फिट बेस रहेको छ। 2072 फागुन 4 गते प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा मेरो धरहरा मै बनाउँछु अभियानको घोषणा भएको। 2075 साल पुस 5 गते प्रधानमन्त्री ओलीबाट शिलान्यास गरिएको नवनिर्मित धरहराको प्रधानमन्त्री ओलीबाटै उद्घाटन भएको। पुनर्निर्माण सम्पन्न भए पनि धरहरा परिसरमा अन्य काम बाँकी रहेकोले तत्काल सर्वसाधारणका लागि भने धरहरा खुला नगरिएको धरहराको पुनर्निर्माणका लागि 3 अर्ब 48 करोड ठेक्का सम्झौता भएको। त्यस्तै विक्रम सम्वत 1882मा भीमसेन थापाद्वारा निर्मित धरहरा 61.88 मिटर अग्लो रहेको 1990 सालको भूकम्पको कारण क्षतिग्रस्त भएपछि तत्कालीन राणा प्रधानमन्त्री जुद्ध शमशेर सो धरहराको पुनर्निर्माण भएको थियो। 1990 सालको भूकम्प अघि 11 तल्ला रहेको धरहरा पुनर्निर्माण गर्दा 9 तल्ला मात्र निर्माण गरिएको थियो, तर अहिले चाहिँ ग्राउन्डमाथि 23 तल्ला रहेको छ र ग्राउन्ड तल्ला 2 तल्ला रहेको छ, जम्मा जम्मा गरी 25 तल्ला जति रहेको छ। त्यसै प्रश्न 3 मा रहेको छ, विश्व औलो दिवस कहिले मनाइन्छ? विश्व औलो दिवस कहिले मनाइन्छ? अप्रेल 25। अप्रेल 25। सन् 2021 मा यो दिवस शून्य औलोको लक्ष्यमा पुग्दैछौँ। रिचिङ the zero malaria target को नारा साथ मनाइयो। त्यस्तै प्रश्न 4 मा रहेको छ, सरकारद्वारा प्रत्येक वर्ष प्रदान गरिने राष्ट्रिय प्रतिभा पुरस्कारबाट यस वर्ष 2078 मा कसलाई सम्मान गरियो? हास्य कलाकार मदन कृष्ण श्रेष्ठलाई। त्यस्तै 5 मा रहेको छ, विक्रम सम्वत 2078 वैशाख 8 मा नेपाल राष्ट्र ब्याङ्कद्वारा प्रकाशित गरिएको प्रतिवेदन अनुसार प्रत्यक्ष वैदेशिक लगानीमा सबैभन्दा बढी हिस्सा कुन राष्ट्रको रहेको छ भन्दाखेरि भारतको रहेको छ 30%। समावेशीकरण राष्ट्रिय आयोगको गठन कहिले गरिएको? यो विक्रम सम्वत 2075 पुस 29 गते। त्यस्तै 7 मा रहेको छ, कुन चाडलाई बिस्का र बिस्पति चाड पनि भनिन्छ? कुन चाडलाई बिस्का र बिस्पति चाड पनि भनिन्छ? विशु पर्व। विशु पर्व। नेपाली भाषामा सर्वप्रथम कवि कसलाई मानिन्छ? नेपाली भाषाका प्रथम कवि कसलाई मानिन्छ भन्दाखेरि सुवानन्द दास। नेपाली भाषाका प्रथम कवि कसलाई मानिन्छ? सुवानन्द दास। बाबुले लेखेर छोराले पूर्णता दिएको कृति कुन हो? बाबुले लेखेर छोराले पूर्णता दिएको कृति कुन भन्दाखेरि कादम्बरी। कादम्बरी। नेपाल नागरिक उड्डयन प्राधिकरणको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2055 पुस 16 गते। विक्रम सम्वत 2055 पुस 16 गते। नेपाल नागरिक उड्डयनको विकास ट्रान्सपोर्टेसन सेवाको सञ्चालन सुरक्षित, नियमित, स्तरीय र प्रभावकारी बनाउने उद्देश्यका साथ स्थापित। त्यसै प्रश्न 11मा रहेको छ, नेपालमा कृषि गणनाको सुरुवात कहिलेदेखि भएको? नेपालमा कृषि गणनाको सुरुवात कहिलेदेखि भएको भन्दाखेरि विक्रमसम्म 2018। यो हरेक 10-10 वर्षमा हुने गर्छ, जस्तो जनगणना जस्तै विक्रमसम्म 2018मा भएको र हरेक 10-10 वर्षमा भएको। त्यस्तै प्रश्न 12मा रहेको छ, नेपाल पहिलो पटक एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगितामा कहिले सहभागी भएको हो भन्दाखेरि विक्रमसम्म 2075 साउन 16 गते, अर्थात् सन् 2018 अगस्त 1। साउन 16मा नेदरल्यान्ड सँगको खेलमा एक दिवसीय क्रिकेटमा डेब्यू गरेको नेपाल पहिलो खेलमा पराजित भएको थियो भन्ने साउन 18मा नेदरल्यान्डसँगको दोस्रो खेलमा जित हासिल गरेपछि सिरिज 1-1 को बराबरी भएको। त्यसै 13मा रहेको छ, नेपालसँग दोहोरो कर मुक्ति सम्झौता DTAA, double taxation avoidance agreement. नेपालसँग दोहोरो कर मुक्ति सम्झौता भएको राष्ट्र अर्थात् भएको पहिलो राष्ट्र कुन भन्दाखेरि भारत हो। सन् 1987 जनवरी 8मा, सन् 1987 जनवरी 18मा भएको थियो। सन् 1987 जनवरी 18मा भएको थियो। त्यसै प्रश्न 14मा रहेको छ, 2078 वैशाखमा सम्पन्न त्रिदेशीय T20 सिरिजको उपाधि कसले जित्यो? 2078 वैशाखमा सम्पन्न त्रिदेशीय T20 सिरिजको उपाधि कसले जित्यो भन्दाखेरि नेपालले जित्यो। वैशाख 11 गते त्रिदेशीय T20 श्रृङ्खलाको फाइनलमा नेदरल्यान्डलाई 142 रनको फराकिलो अन्तरले पराजित गर्दै नेपालले उपाधि चुमेको। त्यस्तै प्रश्न 15मा रहेको छ, यो प्रश्न 14 को अहिले बाँकी नै छ अझ कि नेपालले घरेलु मैदानमा पहिलो पटक सन् 2010मा अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल ICC विश्व क्रिकेट लिग डिभिजन 5 को उपाधि जितेको थियो। सो प्रतियोगितामा 50 ओभर फर्म्याटको रहेको थियो। नेपालले समग्रमा दुईभन्दा बढी टोली सहभागी रहेको T20 श्रृङ्खला जितेको यो पहिलो पटक हो। यो जित अन्तर्राष्ट्रिय T20 खेलमा नेपालले अहिलेसम्म प्राप्त गरेको फराकिलो रनका आधारमा चाहिँ फराकिलो अन्तरको जित हो। यस्तै 238 रनको योगफल क्षेत्रफलले योगफल नेपालले कुनै पनि विपक्षी विरुद्ध बनाएको ठुलो योगदान पनि हो, ठुलो योगफल पनि हो। यसअघि नेपालले 13औं दक्षिण एसियाली खेलकुद अर्थात् साग अन्तर्गत भुटान विरुद्धको खेलमा 236 रनको योगफल बनाएको थियो। उक्त खेलमा भुटान 141 रनले पराजित भएको थियो। नेदरल्यान्ड विरुद्धको यो खेलको योगफल र जितेको अन्तरले त्यसलाई पनि पछि पारेको हो। आफ्नो डेब्यू खेलमै लगातार 3 सहित 4 अर्धशतक प्रहार गरेका नेपालका प्रारम्भिक ब्याटम्यान कुशल भुर्तेल त्रिदेशीय T20 श्रृङ्खलाको सर्वोत्कृष्ट खेलाडी चुनिए। यस प्रतियोगितामा नेपाल सहित मलेसिया र नेदरल्यान्डको सहभागिता रहेको। त्यस्तै प्रश्न 15मा रहेको छ, युरो मुद्रालाई कहिलेदेखि प्रचलनमा ल्याइएको? युरो मुद्रालाई कहिलेदेखि प्रचलनमा ल्याइएको भन्दाखेरि विक्रमसम्म 2002 जनवरी 1, विक्रमसम्म 2002 जनवरी 1। सार्क जापान विशेष कोष कक को स्थापना कहिले भएको हो? सार्क जापान विशेष कोष ककको स्थापना कहिले भएको भन्दाखेरि सन् 1993 सेप्टेम्बर 27, सन् 1993 सेप्टेम्बर 27मा। त्यसै प्रश्न 17मा छ, संयुक्त राष्ट्र सङ्घीय शान्ति सैनिकलाई के भनी चिनिन्छ? संयुक्त राष्ट्र सङ्घीय शान्ति सैनिकलाई के भनी चिनिन्छ भन्दाखेरि blue helmet, blue helmet, blue helmet. त्यसै प्रश्न 18मा रहेको छ, बायोभिलेज नमुना कार्यक्रम सर्वप्रथम कुन जिल्लामा सञ्चालन गरिएको?
बायो भिलेज नमुना कार्यक्रम सर्वप्रथम कुन जिल्लामा सञ्चालन गरिएको हो भन्दाखेरि तनहुँमा। त्यसै 18मा रहेको छ, 8091 मिटर अग्लो अन्नपूर्ण हिमालको चुचुरोमा पाइला टेक्ने पहिलो नेपाली महिला आरोही बन्न सफल महिला को हुन् भन्दाखेरि पूर्णिमा श्रेष्ठ। पूर्णिमा श्रेष्ठ, गोर्खाका हुन् पूर्णिमा श्रेष्ठ। 2078 वैशाख 3मा उनले सो शिखरको सफल आरोहण गरेकी। पूर्णिमा सहित दावा याङजुङ शेर्पा, पासाङ ल्यामु शेर्पा, माया शेर्पा, शर्मिला स्याङतान र दाबुटी शेर्पाले आरोहण यात्रालाई सफल बनाएका। आरोहणका हिसाबले जेठो हिमाल अन्नपूर्णमा 3 वैशाखमा 2 कीर्तिमान कायम भएका। पहिलो पटक एकै दिन 6 नेपाली महिलाले आरोहण गरेकै दिन अहिलेसम्मकै धेरैजनाले आरोहण गरेर कीर्तिमान राखेका। त्यस्तै प्रश्न 20मा रहेको छ, पहिचान सम्मान कोषले पहिचान सम्मानबाट कसलाई सम्मानित गर्यो? खगेन्द्र सङ्ग्रौला। खगेन्द्र सङ्ग्रौला 2078मा 4,02,002 रुपैयाँ, 4,02,002 रुपैयाँ तथा ताम्रपत्र सहितको पुरस्कार थियो। त्यस्तै प्रश्न 21मा छ, बढ्दै गएको ध्वनि प्रदूषणबाट हुने बहिरोपन कम गर्ने उद्देश्यका साथ कुन दिनलाई सुनुवाई दिवसका रूपमा मनाउने गरिन्छ? मार्च 3। मार्च 3। विश्व स्वास्थ्य संगठनको आह्वानमा मार्च 3मा यो दिवस मनाउँदै आइएको भए पनि नेपालमा भने यसै वर्षदेखि मनाउन लागि। त्यस्तै प्रश्न 22मा रहेको छ, पार्लियामेन्ट अफ नेपाल नामक मोबाइल एप कहिलेदेखि सञ्चालनमा आएको? विक्रमसम्म 2074 साउन 12 गते। विक्रमसम्म 2074 साउन 12 गतेदेखि UNDP को सहयोगमा बनाइएको यो एप मार्फत संसदीय गतिविधि अर्थात् संसदको बैठक प्रत्यक्ष रूपमा हेर्न र सुन्न सकिन्छ। एपको नाम तपाईँ याद राख्नुहोला, पार्लियामेन्ट अफ नेपाल। अनि यो कहिलेदेखि सञ्चालनमा आएको भन्दाखेरि 2074 साउन 12 गते। त्यसै प्रश्न 23मा रहेको छ, प्रसिद्ध धार्मिक स्थल बडी केदार कहाँ रहेको छ? प्रसिद्ध धार्मिक स्थल बडी केदार कहाँ रहेको छ भन्दाखेरि डोटीमा रहेको छ। पुरादित्य गढी महोत्तरी जिल्लामा पर्छ भन्ने दुगुना गढी कहाँ पर्छ? दुगुना गढी कहाँ पर्छ भन्दाखेरि सिन्धुपाल्चोकमा। त्यस्तै प्रश्न 25मा रहेको छ, नै चन्दन पुरस्कार 2077बाट सम्मानित हुने व्यक्तित्व को हुन् भन्दाखेरि प्राडाक्टर दीर्घराज घिमिरे। दीर्घराज घिमिरे। त्यस्तै नै कीर्तिनिधि पुरस्कारबाट कमल थापा, नै भूपाल दुर्गा पुरस्कारबाट डाक्टर राजेन्द्र बिमाल, नै देरुनिक सुकीर्ति पुरस्कारबाट निर शाह, नै ईश्वर बल्लभ पुरस्कारबाट बसन्त कुमार चौधरी सम्मानित भएका। पुरस्कारको राशि जनही 1 लाख रुपैयाँ रहेको। त्यसै 26मा रहेको छ, EPG को पुरा रूप के हो भन्दाखेरि EPG को पुरा रूप के हो? Eminent persons group, eminent persons group. त्यसै 27मा छ, मुलुकै जेठो राष्ट्रिय सङ्ग्रहालय कहाँ रहेको छ? मुलुकै जेठो राष्ट्रिय सङ्ग्रहालय कहाँ रहेको छ? छाउनी काठमाडौँमा। छाउनी काठमाडौँमा। 18,000 भन्दा बढी महत्त्वपूर्ण एवं विश्वकै दुर्लभ कला तथा वस्तुको सङ्ग्रहालय अर्थात् सङ्ग्रह रहेको यो सङ्ग्रहालय विक्रमसम्म 1955 फागुन 1 गते शुल्क लिएर सर्वसाधारणका लागि खुल्ला गरिएको। त्यस्तै 28मा छ, CERID को पुरा रूप के हो भन्दाखेरि research centre for educational innovation and development. Research centre for educational innovation and development. त्यसै 29मा रहेको छ, सार्क क्षेत्रफलको सबैभन्दा ठुलो ताल कुन हो? सार्क क्षेत्रको सबभन्दा ठुलो ताल कुन हो? प्रश्न फेरि एकपटक, सार्क क्षेत्रको सबैभन्दा ठुलो ताल कुन हो भन्दाखेरि चिल्का ताल, जुन भारतमा रहेको छ, चिल्का ताल, भारतको चिल्का ताल हो। त्यसै प्रश्न 30मा रहेको छ, विश्वमा सर्वप्रथम योजनाबद्ध आर्थिक विकासको सुरुवात गर्ने राष्ट्रिय कुन हो? विश्वमा सर्वप्रथम योजनाबद्ध आर्थिक सुरुवात गर्ने राष्ट्र कुन भन्दाखेरि रुस।
फुल भिडियो वाच गरेकोमा धन्यवाद। लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, युट्युब च्यानलमा जानुहोस्, इन्स्टाग्राममा, टिकटकमा, जहाँ फेसबुकमा जहाँ भए पनि फलोअप गर्नुहोस्।